खरसाङको लङ्भ्यु चियाबारीमा श्रमिकहरूले दैनिक रोज साथै अन्य विभिन्न समस्याहरू लिएर भइरहेको धरणा प्रदर्शनबीच आज केही झमेला सिर्जना भएको बताएको छ। प्राप्त जानकारी अनुसार लङ्भ्यु चियाबारीलाई लिएर भोलि 6 सेप्टेम्बरको दिन सिलगढीमा हुने बैठक विषयमा विभिन्न युनियनहरूमाझ चर्चा परिचर्चा साथै भोलिको बैठक विषयमा भाषणको क्रममा हिल प्लान्टेसन इम्प्लोइज युनियनको सचिव सुमेन्द्र तामाङको फोन आएर बाहिर गएर फोन रिसिभ गर्न जाँदा अर्को युनियनकाहरूले झमेला सिर्जना गरेको आरोप उठेको छ। यस अवधि एकजना महिला श्रमिक घाइते बनेको पनि जानकारी प्राप्त भएको छ। यस झमेलालाई लिएर लङ्भ्यु चियाबारीको श्रमिकहरूले व्यापक नाराबाजी गरेको देखिएको छ। यस घटना विषयमा हिल प्लान्टेसन इम्प्लोइज युनियनको सचिव सुमेन्द्र तामाङले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा बताएका छन्।
दादागिरी बन्द गर, दादागिरी बन्द गर, नेतागिरी बन्द गर, नेतागिरी बन्द गर। न्याय माग्छु, न्याय दे,
मैले कहाँ लगेको हो?
न्याय माग्छु, न्याय दे, हाजिरा माग्छु, हाजिरा दे। मिलेर आएको होला। हामीलाई श्रमिकको माग दिने कोही रहेन रहेछ। यहाँ न्यायको लागि हाम्रो आवाज उठाउने कोही छैन, सबै धम्कीमा चलिरहेको रहेछ। यस्तो श्रमिकलाई अत्याचार हुँदाखेरि हाम्रो सरकार बोलिदिँदैन, यस्तो अन्याय हुँदाखेरि हाम्रो सरकारले हामीलाई साथ दिँदैन। जब यहाँ बाहिर बाहिरबाट हामीलाई साथ दिन आउँदाखेरि यहाँ धम्कीको कुरा गर्छ। अरे उसको फोन आएको थियो, एलसीको फोन आएको थियो, उसले फोन उठाउनु सक्दैन, उसको फोन राखे, फोन आउँदैन उसको, उसले फोन उठाउँदाखेरि उसको कुरा अरूको कुरा सुनेन भनेर यहाँ बारम्बार।
जुन अहिले अचानक झडप हुनु गयो नि है यहाँ लङ्भ्यु कार्यालय अफिसमा, यो चाहिँ विषय चाहिँ के हो, खासै के भएको हो?
यो चाहिँ भित्र सबैजना सल्लाह गरौँ भनेर सबैजना तिनवटा ट्रेड युनियन त्यहाँनिर उपस्थित थियो, चारवटा ट्रेड युनियन उपस्थित थियो त्यहाँनिर।
हजुर हजुर,
र सल्लाह हुँदै जाँदाखेरि चाहिँ हुँदै थियो, सबैजनाले वक्तव्य राख्नुहुँदै थियो, भोलि के गर्नुपर्ने, अब के उपरान्त के गर्नुपर्ने, राम्रै सल्लाह भइरहेको थियो त्यहाँनिर, राम्रैसँगले बातचित पनि भइरहेको थियो। अन्त त्यो बिचमा चाहिँ मेरो फोन आयो, वक्तव्य हुँदै थियो, फोन आयो र फोन आयो, इम्पोर्टेन्ट कल थियो मेरो, त्यो मैले उठाउनै पर्ने फोन थियो। त्यसको लागि चाहिँ 30 सेकेन्ड म बाहिर फोनमा बात गर्दाखेरि चाहिँ त्यो भित्र उसमा चाहिँ बादल राई र सुजित गोले यो दुईजना नामक मैले उसलाई चाहिँ म बाहिर थिएँ त्यति बेला, बाहिर गर्दाखेरि चाहिँ अरू बोल्दाखेरि चाहिँ यो केटा चाहिँ किन बाहिर गयो त्यसरी भनेर चाहिँ यसलाई चाहिँ कुट्छु र मार्छु भन्ने खालको कुरा गर्यो।
तपाईँको त्यो फोन चाहिँ कसको आएको थियो?
मेरो चाहिँ हाम्रो प्रेसिडेन्ट लक्ष्मी माइजूकै फोन आएको थियो, लक्ष्मी माइजूले फोन गर्नुभएको थियो मलाई, यो बगानमा यस्तो भइरहेछ भनेर। लक्ष्मी माइजूको प्रेसिडेन्ट त मैले फोन त उठाउनुपर्छ, मैले लक्ष्मी छेत्रीको फोन आएको थियो, मैले उठाउनुपर्छ हो, त्यही कारण चाहिँ हो फोन चाहिँ उठाउनु गर्दाखेरि 30 सेकेन्डको कुरा हो यो, 30 सेकेन्ड।
यो तपाईँलाई धम्की कस्तो प्रकारको आयो?
मलाई कुट्छ अरे, मलाई मार्छ अरे भन्ने मैले यस्तो प्रकारको कुरा सुने, मैले अरूले सुन्नुभयो अरे।
तपाईँहरूले सुन्नुभएको थियो?
सुनेका हामीले सुनेका, त्यसलाई हामी अहिले बाहिर निकाल्नु खोज्नु गएको, तर त्यो निस्किनु सकेको छैन। अहिले त्यसलाई निकाल्यो भने हामी यहाँ एक एक चोक।